सन्चै छु, त्यही भएर त तपाईँहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँहरूले हेरिदिनुहुन्छ होला भन्ने आशाको साथमा आज थियो होइन असिना, तर खोजी नखोजी नै पानी पर्यो, बबाल पानी पर्यो हाम्रोतिर चाहिँ। यस्तो धेरै दिन पछाडि पानी परिरहेछ, फेरि असिनासहित पानी पनि परिरहेछ। तपाईँहरूकोतिर कस्तो के छ?
के भइरह हो, के भइरह हो? असिना चाहिँ ठुलो झरिरहेछ है। राम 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 राम।
त्यहाँ अलैँचीको पात चाहिँ सबै चिरिङ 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 च्यातिएछ। अनि म चाहिँ हाम्रो अलैँची हेर्न आएको छु, अलैँची बारीमा। अनि बारी भन्दा पनि थोरै दुई गरा थियो। अनि यहाँनिर अलैँची चाहिँ सबै असिनाले यस्तो पात बनाएछ क्या, हेर्नु न। असिनाले हिजो अस्तिको दिन असिना हल्का आएको थियो नि त, त्यही भएर पात सबै ढुट्टो बनाएछ। अनि यो अलैँची चाहिँ कस्तो भयो भनेर हेर्न आएको। यहाँनिर पोहोर हामीले कोदो रोपेको थियौँ, अनि त्यो कोदोको नल चाहिँ काटेको छैन नि त अहिलेसम्म, काट्नुपर्ने हुन्छ। त्यही भएर यहाँनिर काट्नको लागि पनि आएको, एकछिन हेर्न। त्यही भएर माथितिर स्कुल छ, स्कुल जानुको लागि खास गरी आएको, त्यहाँतिर घुम्नको लागि। अनि यता आउँदाखेरि माथि निस्किँदाखेरि अलैँची पनि हेरेर जानु पर्यो भनेर त्यही भएर अलैँची बारी निस्किरहेको छु म अहिले चाहिँ। त्यही अलैँची हेर्न आइसके पछाडि किन त्यत्तिकै जाने, म चाहिँ एकछिन झार निकाल्नु पर्यो। यहाँनिर झार भन्दा पनि कोदोको नल काटेकै छैन, त्यो काट्नु पर्यो। अनि पोहोरसम्म त कोदो रोपेको, यो साल त कोदो रोप्नु पनि नमिल्ने रहेछ। त्यही भएर पोहोर 2 वर्ष भयो होला, 2-3 वर्षको बिरुवा यस्तो भएछ, अब त रोप्नै नमिल्ने भयो नि त। त्यही भएर त्यही हेर्नको लागि नै आएको, कोदो रोप्नु मिल्छ कि मिल्दैन भनेर। अनि नमिल्ने रहेछ। अनि अब यो के भन्छ, यहाँको नल चाहिँ अलिकति म थुच्ने छु, त्यस पछाडि मासतिर जानेछु स्कुलतिर। एकछिन यहाँ कोदोको गोठाला ए किलो चाहिँ कहाँ यता चराउनु ल्याउनु भएको चाहिँ? ए आले आउँदै यता आएको नि। म चाहिँ यहाँको स्कुल आइसकेँ। स्कुल पहिले चाहिँ स्कुल थियो, अहिले चाहिँ केटाकेटी नभएर स्कुल छैन। त्यो केटाकेटी छैन भन्दा पनि दुईजना रहेछ खेलिराखेको केटाकेटी। के गरेको तिमीहरू? खेलेको? के खेलेको? के खेलेको?
के पनि होइन।
केही पनि होइन। खेलेको पनि भन्छ, केही पनि होइन भन्छ। तिम्रो स्कुल कहिले छुट्टी भयो? कहिले छुट्टी भयो?
हाम्रो त
कहिले आएको हो सेखाबाट? सेखाबाट कहिले आयो?
सेवाबाट हामी के अस्ति आएको,
अब कहिले जाने?
अब भोलि जाने।
ए बहिनी त लाठी हो क्या, बोल्दैन त? हो?
अघि लडेर
कहाँ लड्यो?
यहाँ बाख्राको खोरमा
अनि किन लडेको त?
समीक्षा बोकिरहेको
समीक्षा चाहिँ खोइ त अनि अहिले?
घर गयो।
खोइ तिम्रो बुवा मम्मी चाहिँ?
उहाँ त के गोठा ममा र के मम्मी गोठालो जान्छ।
ए के गर्नु जानुभएको बुवा चाहिँ गौतला? यो तलको खोरिया चाहिँ कसको? तिमीहरूकै हो? होइन?
फर्किँदैछु। अब रात पनि पर्न लागिसक्यो नि त, त्यही भएर घर फर्किँदैछु। पानी सिमसिम सिम परिरहेको छ, त्यही हो। अनि अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भयो होला भन्ने आशामा छु। त्यही भएर जना भन्दै यस भिडियोमा यहीँ अन्त गरौँला। नेक्स्ट भिडियोमा भेटौँला सबैजना साथीहरूलाई।